नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ 17 धातु र अधातु पाठको अभ्यास सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, फलामको मुख्य धाउ कुन हो? सही उत्तर हो हेमाटाइट। प्रश्न ख, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? सही उत्तर हो सुन। प्रश्न ग, प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाइने प्रक्रिया कुन हो? सही उत्तर हो ग्राइन्डिङ। प्रश्न घ, दिएका कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ? सही उत्तर हो सिडेराइट। प्रश्न ङ, कुन प्रक्रिया अन्तर्गत पर्दछ? सही उत्तर हो रिडक्सन। यस प्रकार हामीले प्रश्न 1 मा सोधेका सही उत्तर छनौट गर्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा हामीलाई भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि दुईवटा प्रश्नहरू रहेका छन्, तिनीहरूलाई क्रमैसँग हामीले सल्भ गरौँ। प्रश्न क, सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। आर्थिक रूपमा सजिलै धातु निकाल्न सकिने खनिज धाउ हुन्, तर सबै खनिजबाट सजिलै धातु निकाल्न सकिँदैन। त्यसैले सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। प्रश्न ख, कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गरिन्छ। उत्तर, कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गर्दा धाउमा भएका अशुद्ध पदार्थ हटाउन सकिन्छ। त्यसैले कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गरिन्छ। प्रश्न 3, फरक लेख्नुहोस्। प्रश्न क, खनिज र धाउ। खनिज र धाउको बीचमा निम्न अनुसार फरक लेख्न सकिन्छ। एकातर्फ खनिज, अर्कोतर्फ लेखौँ धाउ। पहिलो फरकको रूपमा हामीले लेख्न सक्छौँ प्राकृतिक रूपमा पाइने एक वा धेरै तत्त्वको रासायनिक यौगिक खनिज हो। धाउतर्फ लेख्न सक्छौँ प्राकृतिक रूपमा पाइने र सजिलै धातु निकाल्न सकिने खनिज धाउ हो। यसको एक्जाम्पलहरू हामीले लेख्न सकिन्छ। चुनढुङ्गा, सिलिकन डाइअक्साइड यिनीहरू खनिज अन्तर्गत राखिएको छ भने धाउ अन्तर्गत हामीलाई थाहा नै छ हेमाटाइट, बक्साइट, अरू पनि तपाईले कुनै लेख्न सक्नुहुन्छ। प्रश्न ख, रोस्टिङ र क्याल्सिनेसन। रोस्टिङ र क्याल्सिनेसनको बीचमा निम्न अनुसार फरक छ। पहिलो फरकको रूपमा लेख्न सकिन्छ धाउलाई हावाको उपस्थितिमा उच्च तापक्रममा तताउने प्रक्रिया रोस्टिङ हो। क्याल्सिनेसन धाउलाई हावाको अनुपस्थितिमा उच्च तापक्रममा तताउने प्रक्रिया क्याल्सिनेसन हो। तपाईहरूले यहाँ सम्झनु पर्ने कुरा के हो भने रोस्टिङ हावाको उपस्थितिमा तताइन्छ, क्याल्सिनेसन हावाको अनुपस्थितिमा तताइन्छ। अब यिनीहरूको प्रयोगको बारेमा हामीले फरक लेख्दाखेरि के लेख्न सक्छौँ? सामान्यतया सल्फाइड धाउमा यो प्रक्रिया प्रयोग गरिन्छ भने क्याल्सिनेसन भनेको सामान्यतया कार्बोनेट धाउमा यो प्रक्रिया प्रयोग गरिन्छ। यस प्रकार हामी रोस्टिङ र क्याल्सिनेसनको बीचमा फरक लेख्यौँ। अब हामीले हेर्छौँ प्रश्न ग। प्रश्न गमा भनेको छ अक्सिडेसन र रिडक्सन। अक्सिडेसन र रिडक्सनमा निम्न अनुसार फरक लेख्न सकिन्छ। अक्सिडेसन कुनै तत्त्व वा यौगिकले अक्सिजन प्राप्त गरी अक्साइड बनाउने प्रक्रिया। रिडक्सन भनेको के हो त भन्दाखेरि धातु अक्साइडबाट अक्सिजन हटाउने प्रक्रिया रिडक्सन हो। यस प्रकार हामीले अक्सिडेसन र रिडक्सनमा फरक लेख्यौँ। त्यसैगरी दोस्रो फरकको रूपमा हामीले यहाँ अक्सिडेसन कसरी हुन्छ त्यो कुरा हेरेका छौँ। म्याग्नेसियमलाई अक्सिजनसँग प्रतिक्रिया गराउँदा म्याग्नेसियम अक्साइड बनेको छ, यो भनेको अक्सिडेसन हो। अब CuO भनेको कपर अक्साइडलाई हाइड्रोजनसँग राख्दाखेरि अथवा प्रतिक्रिया गराउँदाखेरि कपर छुट्टिएको छ भनेको कपर र प्लस पानी भनेर भयो। यस प्रकारले हामीले धातु अक्साइडबाट अक्सिजन हटाउने प्रक्रिया भनेको रिडक्सन र अक्सिडेसन भनेको धातुमा अक्सिजन मिसाउने प्रक्रिया भनौँ न, त्यसरी बुझ्दा भयो। खास त्यो व्यवहारिक रूपमा त्यस्तो होइन। म्याग्नेसियम अक्साइड भनेको छ, यसरी प्रतिक्रिया गरेर म्याग्नेसियम अक्साइड बन्यो। यस प्रकार हामीले फरक लेख्नुहोस् प्रश्न अन्तर्गतका सबै फरकहरू लेखिसक्यौँ। अब हामीले हेर्छौँ प्रश्न 4। प्रश्न 4 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, धातु प्राप्त गर्ने स्रोत के हो? उत्तरमा हामीले लेख्न सक्छौँ धातु प्राप्त गर्ने स्रोत धातु निकाल्न सकिने खनिज अर्थात् धाउ हो। तपाईले सिधै यति पनि नलेखिकन धातु प्राप्त गर्ने स्रोत के हो? धाउ हो भनेर लेख्न सक्नुहुन्छ। धातु प्राप्त गर्ने स्रोत धाउ हो। अब निकै छोटो तरिकाले लेख्न सकिन्छ, तर खास यति लेख्दा यो पर्फेक्ट उत्तर हुन्छ। प्रश्न ख। प्रश्न खमा भनेको छ फलाम, तामा, आल्युमिनियम र चाँदीका धाउको सूची बनाउनुहोस्। उत्तर अन्तर्गत हामीले यहाँ क्रमैसँग फलाम, तामा, आल्युमिनियम र चाँदीका धाउहरू लेख्न सक्छौँ। सबैभन्दा पहिले फलामका धाउहरू हेमाटाइट, सिडेराइट, म्याग्नेटाइट, लिमोनाइट र आइरन पाइराइट, यस प्रकार फलामका धाउहरू लेख्न सक्छौँ। मैले यहाँ रासायनिक फर्मुलासहित लेखेको छु, अर्थात् आणविक सूत्रसहित लेखेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, एक्जाममा कुनै आणविक सूत्र लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। अब हामीले यहाँ आल्युमिनियमका धाउहरू छलफल गरौँ। आल्युमिनियमका धाउहरू अन्तर्गत बक्साइट जुन मुख्य धाउ अन्तर्गत पर्दछ, क्रायोलाइट र कोरन्डम, यस प्रकार हामीले आल्युमिनियमका धाउहरू लेख्यौँ। अब हामी तामाका धाउहरूको बारेमा छलफल गरौँ। तामाका धाउहरू अन्तर्गत चाल्कोसाइट, कपर पाइराइट, क्युप्राइट र मालाचाइट, यिनीहरू तामाका धाउहरू हुन्। अब हेरौँ अन्तिममा रहेको चाँदीका धाउहरू। चाँदीका धाउहरू अन्तर्गत अर्जेन्टाइट, त्यसैगरी हर्न सिल्भर, रुबी सिल्भर र सिल्भर कपर ग्लान्स। यस प्रकार हामीले यिनीहरूलाई भनेको यी धातुहरूका धाउहरू हामीले यहाँ लेख्यौँ। यस प्रकार हामीले फलाम, तामा, आल्युमिनियम र चाँदीका धाउको सूची बनायौँ। यहाँ फलाम, तामा भनेको रहेछ। मैले यहाँ आल्युमिनियम पहिला लेखेर तामालाई पछि लेखेँ। खास यो यसरी आउनुपर्ने, मैले यहाँ एनिमेसन गर्दाखेरि यो लाइन सकिएपछि यो लाइनमा आयो, त्यसले गर्दा फरक देखियो। पक्कै पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ। प्रश्न ग। प्रश्न गमा भनेको छ मेटालर्जी एक चरणबद्ध प्रक्रिया हो, कसरी व्याख्या गर्नुहोस्। उत्तर। अब यहाँ तपाईलाई मैले उत्तर छोटो बनाएर भन्ने छु। यहाँ मैले थोरै तपाईहरूलाई के हो भनेर पनि लेखिदिएको छु। जस्तो ग्राइन्डिङ, धाउलाई साना कणमा बदल्ने, कन्सन्ट्रेसन, अशुद्धि हटाउने, त्यसैगरी अक्सिडेसन, धातुलाई अक्साइडमा बदल्ने, अनि रिडक्सन, धातु अक्साइडबाट धातु निकाल्ने र रिफाइनिङ, धातुलाई शुद्ध बनाउने। अब यो के हो त भन्दाखेरि एक चरणबद्ध प्रक्रिया हो। त्यसैले गर्दा मेटलर्जी एक चरणबद्ध प्रक्रिया हो भनेर हामीले लेख्न सक्छौँ। यो कुरा मैले यहाँ लेखेको छु। अब तपाईले एक्जाममा लेख्दा यसलाई छोटो बनाउन तपाईलाई जस्तो अक्सिडेसन भनेको के हो भनेर एक्जाममा सोध्यो भने धातुलाई अक्साइडमा बदल्ने प्रक्रिया अक्सिडेसन हो। कन्सन्ट्रेसन भनेको अशुद्धि हटाउने प्रक्रिया कन्सन्ट्रेसन हो। अब धाउलाई साना कणमा बदल्ने ग्राइन्डिङ हो भने रिडक्सन भनेको धातु अक्साइडबाट धातु निकाल्ने, रिफाइनिङ धातुलाई शुद्ध बनाउने। अब यसले तपाईले के गर्न सक्नुभयो भने एकै पटकमा पाँचवटा डेफिनेसनहरू सम्झन सक्नुभयो। अब एक्जाममा यसलाई छोटो बनाएर लेख्नुहुन्छ भने तपाईहरूले एकपटक लेख्नुहोस्, ग्राइन्डिङ, कन्सन्ट्रेसन, अक्सिडेसन, रिडक्सन र रिफाइनिङ चरणबद्ध रूपले एकपछि अर्को गर्दै गरिने भएकोले मेटलर्जी प्रक्रिया के हो त? चरणबद्ध प्रक्रिया हो। यसरी लेख्न सक्नुहुन्छ है। मैले भने नि जसरी grinding, concentration, oxidation, reduction, refining का चरणहरू क्रमबद्ध रूपमा एकपछि अर्को गरिन्छ, त्यसैले मेटलर्जी एक चरणबद्ध प्रक्रिया हो। प्रश्न घ। प्रश्न घ अन्तिम प्रश्न पनि हो र यसमा भनेको छ इलेक्ट्रो रिफाइनिङबाट कसरी शुद्ध धातु प्राप्त हुन्छ भनेर भनेको छ। एउटा क्रियाकलापको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ। यसमा धेरै कुरा लेख्ने होइन, यसलाई मैले सजिलोसँग लेखिदिएको छु एउटा स्टेपको रूपमा। क्रियाकलापमा अशुद्ध तामाबाट शुद्ध तामा बनाउने तरिका हामीले यहाँबाट एउटा क्रियाकलाप भनेको कारणले गर्दा यो तोकेर लेख्यौँ। नभए तपाईँले चाहिँ के लेख्न सक्नुहुन्थ्यो भन्दा अब इलेक्ट्रोलाइसिस प्रक्रियाद्वारा अशुद्ध धातुबाट शुद्ध धातु बनाउने प्रक्रिया इलेक्ट्रो रिफाइनिङ हो। अब त्यो डेफिनेसन यहाँ सोधेको छैन, मैले त्यसैले यहाँ लेखिनँ। जस्ट हामीलाई क्रियाकलाप सोधेको हो। त्यो कुरालाई हामीले चारवटा अथवा भनौँ तिनवटै स्टेपमा यसरी लेख्न सक्छौँ। एउटा भोल्ट मिटरमा CuSO4 को घोल राख्ने, त्यसपछि अशुद्ध तामालाई एनोड बनाउने, शुद्ध तामाको पातालाई क्याथोड बनाउने, त्यसपछि करेन्ट प्रवाह गर्दा एनोडको अशुद्ध तामा घुल्छ र क्याथोडमा शुद्ध तामा जम्मा हुन्छ। ठ्याक्कै यो तपाईँले चाहिँ 1 2 3 गरेर यसरी लेख्न सक्नुहुन्छ कि। यसरी लेखेपछि तपाईँलाई के हुन्छ भने सम्झिन सजिलो हुन्छ। अब यसैलाई तपाईँले प्याराग्राफको रूपमा लेख्नुभयो भने सम्झिन अलिकति गाह्रो हुन्छ। मैले यहाँ चित्र चाहिँ किताबकै राखिदिएको छु। यहाँ किताबमा चाहिँ इम्प्योर मेटल र प्योर मेटल भनेर लेखेको छ। अब यसमा तपाईँले बुझ्नु पर्यो एनोड भनेको चाहिँ अशुद्ध तामा हो भने यो भनेको शुद्ध तामा हो। एक्जाममा लेख्दा त्यसरी नै लेखिदिनु भए पनि हुन्छ है त। अनि यो एनोड मड भनेको छ, यो के हुन्छ भने जुन यो त अशुद्ध छ, यसमा चाहिँ अब अक्साइडहरू लगायत अन्य चिजहरू मिसिएका हुन्छन्, तिनीहरू चाहिँ के हुन्छ भने थिग्रिन्छन् के, कतिपय घुलनशील हुन्छन् पानीमा, त्यो घुल्न सक्ने भए इलेक्ट्रोलाइटमा, तर नर्मल्ली तिनीहरू चाहिँ रेसिड्युको रूपमा तल पिँधमा गएर बसेका हुन्छन्। बुझ्नुहुन्छ पक्कै पनि। कुनै कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। भिडियो मन पर्यो भन्ने विश्वास छ। च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। धन्यवाद।